म एउटा प्रश्न गरेँ हजुरसित, यो हाम्रो जनताको पैसा कहाँ गयो यति भनिदिनुहोस् हामीलाई, कहाँ गयो त सर? कि हाम्रो राष्ट्र ब्याङ्कमा छ भने हामी जान्छौँ, कि कर्णाली ब्याङ्कमा छ भने हामीलाई दिन पर्यो। हाम्रो पैसा कहाँ गयो यसको प्रश्न दिनुहोस् हामीलाई, उत्तर दिनुहोस्, हाम्रो पैसा खै? हामी यो घाममा गर्मीमा त्यतिकै त आएको छैन सर। हामीले
उहाँहरूसँग कुरा गर्नु र हामीसँग कुरा गर्नुमा अझ उहाँहरू बढी जिम्मेवार हुनुहुन्छ। एक, हामी प्रदेश कार्यालयमा हौँ, हाम्रो भूमिका फरक किसिमको छ। उहाँहरूलाई हाम्रो नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिले निर्णय गरेर उहाँहरूलाई यहाँको अवस्थाको बारेमा जानकारी गराउने र त्यसपछि त्यसको वास्तविक अवस्था जानकारी भइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो भूमिका निर्वाह गर्ने हुन्छ।
हामीलाई दुईटा अप्सन छ। हेर्नु, अहिले उहाँले भन्नुभयो जस्तो हामीसँग दुईटा अप्सन छ, संस्थालाई खारेज गर्ने या संस्थालाई अगाडि बढाउने, दुईटा अप्सन छ। खारेज गर्यो भने अघि उहाँ सरले भन्नुभयो जस्तै धेरै निक्षेपकर्तालाई मर्का पर्छ। त्यसो भएको हुनाले राष्ट्र ब्याङ्कले कुनै पनि निक्षेपकर्ताको एक रुपियाँ पनि पैसा डुबेर जानु हुँदैन भन्ने कुरामा राष्ट्र ब्याङ्क सचेत छ र हामी यसरी वित्तीय क्षेत्रमा तनावको स्थिति नआओस् भन्ने कुरामा राष्ट्र ब्याङ्क लगायत हाम्रो टिम पनि सचेत छ। त्यसैले हामीले कुनै पनि निक्षेपकर्ताले दुःख गरेर पसिना बगाएर वैदेशिक रोजगारीमा गएर कमाएको पैसा खेर जानु हुँदैन, एक रुपियाँ पनि खेर जानु हुँदैन भन्ने कुरामा राष्ट्र ब्याङ्क सचेत छ। त्यही किसिमले हामी काम गर्दैछौँ।
जनताको पैसा दिने व्यवस्था, जनताको पैसा दिने व्यवस्था,
यति बेला ईश्वर साहबको कमान्डमा यति बेला प्रहरी टोली कर्णाली विकास बैंक राष्ट्रको अगाडि आइपुगेको छ। अब हामी यो दृश्य यहाँलाई देखाउँदैछौँ। कर्णाली विकास बैंक अगाडि यति बेला नेपाल प्रहरीको टोली आइपुगेको छ।
समाधानतर्फ लैजान्छ कि भन्ने एउटा आशा बोकेर आएको छौँ। माइकमा बोल्नु न, माइकमा। आइसकेपछि हामी रित्तो भएर जानु पर्यो। यहाँ आइसकेपछि तपाईँदेखि पनि केही न केही समाधानको हामी एउटा अपेक्षा गरेका छौँ होइन। विगत धेरै समयदेखि 2081 8 महिना 10 गतेका दिन नेपाल राष्ट्र ब्याङ्कले यो ब्याङ्कलाई चाहिँ समस्या देखिएको भनेर यसलाई चाहिँ 11 गतेका दिनदेखि कारोबार रोक्का गरिएको छ र आज 2083 2 महिना 18 गतेको दिनसम्मको यो मध्यनजर गर्दाखेरि यो समयभित्र हामीले धेरै दुःख पाएका छौँ होइन। जस्तै अब बचतकर्ताहरूले आफ्नै पैसा पाउने बेला पनि तपाईँको 3-4वटा चरणमा निर्धारित गरेको भए हुन्थ्यो। जस्तै उदाहरणको लागि 1 लाखको लागि 5,000 होइन, 3 लाखको लागि 10,000, 5 लाखको लागि 20,000 र 10 लाखको लागि 50,000, यस्तो सिस्टमले गरिदिएको भए उचित हुन्थ्यो होला सायद है। तर 10 लाख रुपियाँ बचत छ, कहाँ छ? ब्याङ्कमै छ, तर पाउँछ 5,000, त्यही पनि कति महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना कुरेपछि त्यहाँदेखि कुपन सिस्टम कहिले आउँछ पालो त्यो पनि थाहा छैन। त्यो भइसकेपछि त हामी सबै सर्वसाधारणले धेरै दुःख पायौँ। त्यही भएर हामी बाध्य भएर आज सडकमा आएको छौँ। यसलाई पनि अराजकता नसम्झिनु होला, यो हाम्रो शान्तिपूर्वक र हाम्रो जायज माग छ होइन। यसमा पनि तपाईँले सकारात्मक रूपले ल्याइदिनु होला। र अब चाहिँ मैले अन्तिम निष्कर्ष चाहिँ के माग्छु भने तपाईँदेखि, अब आश्वासनमा मात्र सीमित भएर हामी बस्दैनौँ। नबसिसके पश्चात तपाईँहरूले निष्कर्ष दिनु पर्यो, तर मौखिक रूपमा होइन, लिखित रूपमा हामी यो मितिमा यति समयभित्र यस्तो यस्तो काम गर्दैछौँ र यति समयमा हामीले निष्कर्ष दिनेछौँ भनेर हामीलाई विश्वास पनि हुनु पर्यो। र लिखित रूपमा तपाईँले आफ्नो यहाँको कर्मचारी लगायत र यहाँको अधिकृत लगायत र उहाँको सिग्नेचरहरू, छापहरू सबै प्रमाणित रूपमा हामीलाई पायौँ भने हामीलाई विश्वास हुनेछ। अन्यथा फेरि अराजकता मचिने सम्भावना तपाईँले लेखिसक्नु भएको छ। तर हामी चाहिँ संयमित भएर शान्तिपूर्वक तरिकाले हजुरलाई हामीहरू यो प्रश्न। धन्यवाद।
नमस्कार है। हजुर नमस्कार। यहाँहरूले यो वैशाखको जेठको घाममा दुःख पाउनु भएको छ। 1.5-2 वर्षदेखि नै यो दुःख छ तपाईँहरूलाई, हामीले बुझेका छौँ, नबुझेको होइन। हामी पनि 3 महिनामा मात्रै भनेर आएको हो। राष्ट्र ब्याङ्कले यो 3 महिनालाई भनेर हाम्रो 3 जनाको टोलीलाई पठाएको हो। तर के भयो भने यहाँ आइसकेपछि जुन किसिमका छानबिनका प्रक्रियाहरू अगाडि बढे त्यसले हामीलाई बस्न बाध्य बनायो। पोहोर साल साउन भदौमै हामी यहाँबाट निस्कने विचारमा पनि थियौँ। एउटा कुरा के बुझ्नुहोस् भने अहिले पनि 85,000 झन्डै झन्डै 70,000 निक्षेपकर्ताहरूले पुरै पैसा पाउनुहुन्छ। हामी यो ब्याङ्कलाई बन्द गरेर गएपछि 70देखि 75,000 जनताले पैसा पुरै पाउनुहुन्छ, 1.5 महिनाभित्र पुरै फिर्ता गरिदिन्छौँ हामी। तर 15-20 हजार निक्षेपकर्ता त डुब्नु पर्ने स्थिति हुन्छ नि फेरि, हो। त्यसैले हामी बसेका छ। राष्ट्र ब्याङ्कले हामीलाई 2-2 वर्ष पुग्न थाल्यो, त्यसै कारण हामीलाई राखेको छ। यो कुरा बुझिदिनु पर्यो यहाँहरूले। हामी पनि रहरले यहाँ बसेका छैनौँ, हामी पनि यहाँ रहरले बसेका छैनौँ, यहाँहरूको पैसा नै सुरक्षित गर्ने तौरले बसेका छौँ। यहाँहरूले के के बुझिदिनु पर्यो भने आजका मितिसम्म राष्ट्र ब्याङ्क यहाँ बस्दासम्म तपाईँहरूको हो ब्याज पाउनु भएको छैन, अलिक ढिलो पाउनु भएको छ, एक पैसा डुबेको छैन अझसम्म। तर राष्ट्र ब्याङ्कको 3 जना टिम यहाँबाट उठेर गएको दिन 75,000 जनालाई त ढुक्क हुनुहुन्छ, जसको 5 लाख वा सोभन्दा मुनिको पैसा छ उहाँहरू ढुक्क हुनुहोस्, चिन्तै गर्नु पर्दैन। तर त्योभन्दा माथि 5 लाख रुपियाँ एक पैसा छ भने पनि त्यो एक पैसा सुरक्षित रहन्न, यति त ढुक्क भइदिनुहोस्। हाम्रो लक्ष्य के हो भने, हामी बस्नुको कारण के हो भने कुनै पनि जनताको एक पैसा पनि डुब्नुहुन्न, त्यो लक्ष्य अनुसार हामी बसिरहेछौँ। तर तपाईँहरू हामीले के भनेका थियौँ भने तपाईँहरूलाई घर घर गएर ब्रान्च ब्रान्च गएर हामीले भनेका छौँ, हामीले बिर्सेका छैनौँ। हामीले के भनेका छौँ भने यो ब्याङ्क हामी चलाएर जान्छौँ, यो ब्याङ्क हामी चलाएर जान्छौँ भनेका छौँ। त्यही अनुसार हामीले आफ्ना प्रक्रियाहरू कामहरू अगाडि बढाइरहेछौँ। सबै कुरा हामी 3 जनाको हातमा मात्रै हुँदैन। यो अवधिमा के भइदियो भने हामीले पुस मसान्तभित्र यो संस्थालाई सञ्चालन गरेर तपाईँहरूको पैसालाई नियमअनुसार फिर्ता गर्दै जाने, राख्न चाहनेहरूले राख्नुहुन्छ, कर्जाको प्रक्रिया अगाडि बढाउने भनेर हामी भनेकै हो, हामीले भनेकै हो। त्यो कुरामा हामी अडिगै थियौँ। हामीले मङ्सिर महिनामा यो ब्याङ्कलाई सञ्चालन गर्नको निम्ति तपाईँहरूसँग बसेर छलफल पनि अगाडि चलाएको हो, यहीँ पनि हामीले कार्यक्रम अगाडि गरेको हो। तर त्यो मङ्सिरमा लेखेको हाम्रो पत्रको जवाब यसरी काम गर भनेर हामीलाई आउनुपर्ने ठाउँबाट स्वीकृति नै आएको छैन। आजका मितिसम्म पनि हामी त्यो स्वीकृति पर्खेर बसिरहेछौँ। हामीलाई नि हतार भएको छ, कुन दिन यो काम सकेर जाउँ। हामीलाई पनि त रहर छैन। तपाईँहरू जस्तै दिनौँ कोही बिरामी आउनुहुन्छ, कोही खाना खान नै पाएर आउनुहुन्छ। अहिले भर्खर एकजना ऋणी आउनु भएको थियो, ऋणमा छुट दिनुहोस् भन्दै आउनु भएको थियो। 8-10 जना दैनिक हामीले भेटिरहेछौँ, हो होइन? त्यसकारण के हो भने यहाँबाट के नसोधिदिनुहोस् भने राष्ट्र ब्याङ्क यहाँ बसेर के गरिरहेछ भने हामीले काम गरिरहेका छौँ। जुन लिखित रूपमा जबसम्म तपाईँहरूको हातमा पैसा हुने गरी काम हुँदैन, तपाईँहरूले त काम भएको त देख्नुहुन्न। हामीलाई पनि रहर छैन, हामी आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा बसेर काम गर्नुपर्ने मान्छे कर्णाली ब्याङ्कको कुर्सीमा आएर बस्नु परिरहेछ हामीलाई। त्यो हाम्रो जिम्मेवारीले हामीलाई पठाएको हो। यहाँबाट त्यसरी सोधिदिनुहोस्। अन्य कुरा यसमा भएको प्रगति के छ, राष्ट्र ब्याङ्कले के के गरिसकेको छ, तपाईँहरूसँग छलफल गरिसके पश्चात अस्ति मङ्सिरदेखि अहिलेसम्म हामीले के के गरेका छौँ, कुन कुन लेभलमा हामीले कुरा गरेका छौँ, सरकारको कुन तहसम्म बसेर हामीले कुरा गरेका छौँ भन्ने कुरामा हाम्रो संयोजकजी टिकाराम खतिवडा सर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ।
नमस्कार। धेरै जस्तो कुरा त हाम्रो टिमको सदस्य सर विष्णु कुमार विश्वकर्माले धेरै कुरो भनिसक्नुभयो, यहाँहरूले बुझिहाल्नुभयो होला होइन।
यो बैंक नेपाल राष्ट्र ब्याङ्कले गत 2081 साल पुसको 11 गतेबाट नियन्त्रणमा लिएको हो। त्यो दिनबाट हामी यहाँ खटिएका छौँ। हामीलाई दिएको जिम्मेवारी अनुसार हामीले सबै काम लगभग सम्पन्न गरिसकेका छौँ। खालि एउटा काम बाँकी छ। त्यो काम के हो भने यो ब्याङ्कलाई पुनः सञ्चालन गर्ने। हामीलाई दुईटा अप्सन छ। हेर्नु, अहिले उहाँले भन्नुभयो जस्तो हामीसँग दुईटा अप्सन छ, संस्थालाई खारेज गर्ने या संस्थालाई अगाडि बढाउने, दुईटा अप्सन छ। खारेज गर्यो भने अघि उहाँ सरले भन्नुभयो जस्तै धेरै निक्षेपकर्तालाई मर्का पर्छ। त्यसो भएको हुनाले राष्ट्र ब्याङ्कले कुनै पनि निक्षेपकर्ताको एक रुपियाँ पनि पैसा डुबेर जानु हुँदैन भन्ने कुरामा राष्ट्र ब्याङ्क सचेत छ र हामी यसरी वित्तीय क्षेत्रमा तनावको स्थिति नआओस् भन्ने कुरामा राष्ट्र ब्याङ्क लगायत हाम्रो टिम पनि सचेत छ। त्यसैले हामीले कुनै पनि निक्षेपकर्ताले दुःख गरेर पसिना बगाएर वैदेशिक रोजगारीमा गएर कमाएको पैसा खेर जानु हुँदैन, एक रुपियाँ पनि खेर जानु हुँदैन भन्ने कुरामा राष्ट्र ब्याङ्क सचेत छ। त्यही किसिमले हामी काम गर्दैछौँ। अहिले धेरै कुरा अगाडि बढिसकेको छ, यहाँहरूले थाहा पाउनुभएको छ। यहाँहरूलाई जुन हामीले जति ऋणीबाट पैसा सङ्कलन हुन्छ त्यो सबै हामी बाँड्छौँ। हामीले यहाँ एक रुपियाँ पनि यहाँ राखेर कुनै पनि काम छैन। सङ्कलन भए जतिको पैसा सबै यहाँहरूलाई नै फिर्ता गरिदिने हो, किनभने पैसा यहाँहरूकै हो, खालि व्यवस्थापन मात्रै हामीले गरिदिएको। त्यसले गर्दाखेरि एक रुपियाँ पनि यहाँ हामीले जम्मा गरेर राख्दैनौँ। जति ऋणीबाट असुली हुन्छ त्यो सबै हामी 5,000को दरले भए पनि, सुरु सुरुमा हामीले 20,000 25,000 पनि बाँड्यौँ, तर जब पैसाको समस्या पर्दै गयो हामीले 5,000को दरले बाँडिरहेको छौँ, होइन? त्यसले गर्दाखेरि यो के बुझिदिनु पर्यो भन्ने, जति हामी सङ्कलन गर्छौँ सबै पैसा यहाँहरूलाई नै बाँडिदिने हो। तर अहिलेको अवस्थामा यहाँहरूलाई थाहा छ यो ब्याङ्कमा ठुलो आर्थिक घोटाला भएको रहेछ, त्यसले गर्दा ठुलो मर्का यो ब्याङ्कलाई परेको छ। त्यसैले गर्दा अहिले हामी कुन चरणमा छौँ भने अब यो संस्थालाई कसरी सञ्चालन गर्ने, अगाडि कसरी बढाउने भन्ने कुरामा छौँ। अहिले हामी के सोचिरहेको छौँ भने अब सेयर जारी गर्ने, पब्लिकलाई सेयर जारी गर्ने अनि मात्रै यो संस्था सञ्चालन हुन्छ। पब्लिकलाई सेयर जारी गर्न सकिएन भने फेरि संस्था सञ्चालन हुन सक्दैन, संस्था खारेजीमा पठाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईँ हाम्रो लागि एकदम अप्रिय हुन सक्छ। त्यसैले हामी त्यो लाइनमा गएका छैनौँ। अहिलेसम्म म यहाँहरूलाई भनिरहेको छु, विश्वास दिलाउन चाहन्छु, देशमा भएका कानुनहरूलाई हामीले परिपालना गर्नुपर्छ। देशमा उपलब्ध जे नीति नियमहरू छन् त्यसलाई परिपालना गर्नुपर्छ, त्यही अनुसार अगाडि बढ्नुपर्छ। यसले गर्दाखेरि खारेजीमा जाने हो भने यहाँहरू सबैलाई मर्का पर्छ, हामी सबैलाई मर्का पर्छ, राष्ट्र ब्याङ्कलाई पनि त्यो अप्रिय निर्णय हुन्छ। त्यो हुनाले हामी त्यो चाहेका छैनौँ। हामी के चाहेका छौँ भने बरु 1-2 महिना ढिला होस्, तर संस्था पुनः सञ्चालन होस्, सबैको निक्षेप सुरक्षित होस्, सबैले निक्षेप भनेको बेला पाउनु पर्यो। त्यो वातावरण हामी सिर्जना गर्दैछौँ। केही समय लाग्छ, जस्तै म यहाँहरूलाई अघि सरले भन्नुभयो जस्तो पुस मसान्तमा सक्छौँ कि भन्ने हाम्रो एउटा कल्पना थियो। हामीले भेला पनि आयोजना गऱ्यौँ, यहाँहरूको शाखा शाखामा हामी भिजिट गऱ्यौँ, हजुरहरूलाई चाहिँ विश्वास दिलायौँ, होइन, हामी काम गर्न आएको, काम गरेर देखाउँछौँ भनेर हामी भन्यौँ। तर समयमा अलिकति काम सम्पन्न हुन सकेन, 1-2 महिना पछाडि सर्यो। यसमा हामी क्षमा प्रार्थी छौँ, होइन? तर तैपनि यसले हाम्रो रोड म्याप, जुन संस्था सञ्चालन गर्ने रोड म्याप हो, त्यो तलमाथि भएको छैन। हामी त्यही रोड म्यापमा अगाडि बढिरहेको छौँ, तर केही समय अलिकति ढिलाइ हुन गएको छ, त्यसमा हामी क्षमा चाहन्छौँ। तर यो भन्दैमा संस्था सञ्चालन नहुने, संस्थालाई चाहिँ खारेजीमा लैजाने भन्ने कुरा अहिले राष्ट्र ब्याङ्कले सोचेको छैन। त्यही किसिमले हामी अगाडि बढ्छौँ। केही समय लाग्ला, जब हामीलाई माथिल्लो निकायहरूबाट स्वीकृति आउँछ अनि सेयर जारी गर्ने चरणमा हामी जान्छौँ। सेयर जारी गरिसकेपछि यहाँहरूलाई पनि के ढुक्क हुन्छ भने संस्था सञ्चालन हुने रहेछ भन्ने कुरा ढुक्क हुन्छ। राष्ट्र ब्याङ्कले पनि समस्याग्रस्त अवस्थाबाट त्यति बेला हटाउँछ र अनि निर्बाध रूपले कर्णालीको नाममा नरहला, अरू जुनसुकै नाममा पनि यो ब्याङ्क पुनः सञ्चालन हुन्छ। यहाँहरूको निक्षेप त्यो किसिमले हामीले सुरक्षित गर्ने हाम्रो योजना रहेको छ। अहिलेलाई मैले यति भने यहाँहरूलाई थप केही यसो गरौँ, समय म
एउटा प्रश्न राखेँ है, मैले एउटा प्रश्न राखेँ
दुईवटा प्रश्न दिनु पर्यो नि, हामी यतिसम्म हुन्छ भनेर तपाईँले दिन पर्यो नि त्यो।
होइन, हामी होइन, यहाँ सुन्नुहोस्,
हामी यो घाममा गर्मीमा त्यतिको त आएको छैन सर।
सर, मैले एउटा प्रश्न राख्न खोजेँ होइन।
हामीले
जस्तो व्यक्तिगत बचत त फिर्ता भइरहेछ महिनाको 5000, व्यक्तिगत बचतहरू
हामीलाई यसको ग्यारेन्टी बनाइदिनु सर, चाहे 6 महिना लाग्छ भने 6 महिना भनिदिनुहोस्।
मैले भने खोजेको कुरा के भने व्यक्तिगत बचतहरू चाहिँ फिर्ता भइराखेछ होइन। हामी सदस्यहरूको बचत 2-2 रुपियाँ खाइ नखाइ गरेर सदस्यहरूले बचत गरेको पैसा हो होइन। हामीले पनि सदस्यको पैसा लगेर संस्थामा बचत राखेको, हामीले सदस्यलाई चाहिँ 6-7% 8% बचतमा ब्याज दिएर उता सदस्यहरूलाई फिर्ता दिइराख्नु परेको छ, ब्याज दिइराखेका छौँ हामीले भने। है त हामीले ब्याङ्कबाट ब्याज पनि नपाउने र निक्षेप पनि फिर्ता नपाउँदाखेरि हाम्रो त संस्था चलाउन त गाह्रो अवस्था छ नि त। संस्था प्रत्येक वर्ष घाटामा यही हाम्रो 32-33 लाख रुपियाँ ब्याङ्कमा पैसा छ। त्यो 32-33 लाख रुपियाँले गर्दाखेरि संस्थाहरू चाहिँ घाटामा देखिरहेको अवस्था छ। सदस्यहरूले भन्नुहुन्छ तपाईँहरूले के गर्नु भएर संस्था घाटामा गयो, कारोबार भइरहेको छ। हामीले उता सदस्यलाई ब्याज दिइराख्नु परेको छ, हामीले 0% ब्याजमा यता ब्याङ्कमा पैसा राखिराख्नु परेको अवस्था छ। कति ब्याङ्कहरूको त, कति सहकारीहरूको त बाहिरबाट लोन ल्याएको पैसाहरू पनि छ होइन। जसरी व्यक्तिगतलाई बचत फिर्ता दिइराख्नु भएको छ महिनाको 15 दिनमा बचत फिर्ता, त्यस्तै गरी संस्थालाई पनि महिनाको 50,000 अथवा 1 लाख रुपियाँ जसरी हुन्छ संस्थालाई पनि बचत फिर्ताको चाहिँ व्यवस्था मिलाउनु पर्यो। यो कुरा चाहिँ यो कहिलेसम्म हुन्छ, संस्थालाई बचत फिर्ता कहिलेसम्म हुन्छ, यो कुरा चाहिँ हुनै पर्छ।
हामीले एउटा अनुरोध एउटा सर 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 तपाईँ, म एउटा प्रश्न गरेँ सर, म एउटा प्रश्न गरेँ हजुरसित, यो हाम्रो जनताको पैसा कहाँ गयो यति भनिदिनुहोस् हामीलाई, कहाँ गयो त सर? कि हाम्रो राष्ट्र ब्याङ्कमा छ भने हामी जान्छौँ, कि कर्णाली ब्याङ्कमा छ भने हामीलाई दिन पर्यो हजुर। हाम्रो पैसा कहाँ गयो यसको प्रश्न दिनुहोस् हामीलाई, उत्तर दिनुहोस्, हाम्रो पैसा खै? कि तपाईँहरूले खानु अघि अर्को कहीँ खानु छ त्यसलाई हामीलाई यसरी बताइदिनु पर्यो हामीलाई, कि हामीले खाएछौँ हामी विरुद्ध भन्नु पर्यो कि केले खाछ भन्नुहोस्, हामी हुँ जान्छौँ, हुँ पुग्छौँ हामी।
हामीले केही ठाउँमा बन्द पनि गरेको।
जनताको पैसा तुरुन्त फिर्ता गर्न पर्यो
हस्
तुरन्तै,
तपाईँहरूले।
हस्
किनकि
हामी एकदम अनन्य भएर हामीले हजुरसित पैसा कहाँ छ जनताको पैसा कहाँ छ?
हजुर, हस् हस्, म हजुर त्यही कुरा म भन्छु हजुर। ए हजुर यहाँ सुन्नु है,
आखिरी हामी जम्मा त गरेको छ, प्रमाण छ, तर पैसो कहाँ छ हाम्रो?
हजुर यहाँ सुन्नु,
सैकडा चारको डरले हामीले पैसा निकालेर उपचार गरे हो।
हजुर हजुर
अहिले जग्गा बेच्नु पर्ने स्थिति आइगयो।
ठिक छ हजुर, यहाँ सुन्नुहोस् है। हजुर यहाँ विकास ब्याङ्कमा पैसा राख्ने यी व्यक्ति मात्रै हुनुहुन्न थियो, संस्थाहरू पनि हुनुहुन्छ है। झन्डै झन्डै 391वटा सहकारी छन्, 391 सहकारी छन्। 391 सहकारीको फेरि एउटा छाता सङ्गठन नेस्टुन भन्ने छ, त्यसको 43 करोड पैसा छ यहाँ। 391 सहकारीमा झन्डै झन्डै मानौ एउटा सहकारीमा 500को दरले पनि धेरै सहकारी पनि छन्। यसले पनि के देख्यो भने हाम्रो बाँके, बर्दिया र सही हो, तपाईँले भनेको एकदम राम्रो कुरा हो। त्यो कुरा हामीले भनेका छौँ, हामीले गरिरहेछौँ। नेपाल प्रहरीबाट त्यो छानबिनको प्रक्रिया अगाडि बढिरहेछ, गिरफ्तारीको प्रक्रिया पनि अगाडि बढिरहेछ, अदालतमा पनि।
जब जनताको पैसा ब्याङ्कमा राखेर सुरक्षा हुन्न भने हामी कहाँ जाने?
हजुर हजुर,
हामी अब न्याय माग्न कहाँ जाने?
होइन हजुरलाई हामीले के भन्नु, अहिले कहीँ जानु पर्दैन।
ब्याङ्क जस्तो
हामी अहिले हजुरलाई मैले के भने, हामी यहाँ आउँदासम्म कहीँ जानु पर्दैन। राष्ट्र ब्याङ्क यहाँ बस्दासम्म तपाईँहरू कहीँ जानु पर्दैन हजुर। मैले अहिलेसम्म हामीले के भनिरहेको छौँ भने तपाईँहरूलाई राष्ट्र ब्याङ्क यहाँ हुँदासम्म तपाईँहरू कहीँ जानै पर्दैन।
एउटा कुरा म गरेँ,
तपाईँहरूको पैसा अहिलेसम्म राष्ट्र ब्याङ्कले जबसम्म असुरक्षित भयो, ल 5 लाख रुपियाँ लिएर जानुहोस्, अब तपाईँहरूको पैसा अरू पैसा ब्याङ्कले दिन सक्दैन, लोनको रिकभर भएर मात्रै दिन्छ भन्यो भने असुरक्षित हो। अहिलेसम्म तपाईँहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरूको पैसा अझैसम्म असुरक्षित भएको छैन।
यता पैसा सुरक्षा
ढिलो भयो त्यो हामीले मान्छौँ, ढिलो भएको छ, प्रक्रियामा छ, ढिलो भएको त भनिरहेको छौँ हामी।
अर्बौँ पैसा घोटाला।
त्यो 3 जनाको मेम्बरसिपमा खटाएको छ, काम गरिराखेको अवस्था यहाँहरूलाई चाहिँ जानकारीमा होला। तपाईँहरू उता उता पुगेर आउनुभयो, के भन्नुभयो? त्यहाँ हाम्रो साथीहरू हुनुहुन्छ।
त्यहाँ चाहिँ अब हुन्छ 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 भन्नुहुन्छ, भनेको 1.5 वर्ष भयो, 3-3 महिना भन्दाखेरि 6 पटक भइसक्यो।
अब यस्तो राष्ट्र ब्याङ्ककै उहाँहरूसँग कुरा गर्नु र हामीसँग कुरा गर्नुमा अझ उहाँहरू बढी जिम्मेवार हुनुहुन्छ। एक, हामी प्रदेश कार्यालयमा हौँ, हाम्रो भूमिका फरक किसिमको छ। उहाँहरूलाई हाम्रो नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिले निर्णय गरेर उहाँहरूलाई यहाँको अवस्थाको बारेमा जानकारी गराउने र त्यसपछि त्यसको वास्तविक अवस्था जानकारी भइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो भूमिका निर्वाह गर्ने हुन्छ। उहाँहरूले सो विषयमा केही पनि पक्कै पनि तपाईँहरूलाई भन्नुभएको होला, राष्ट्र ब्याङ्क जानुहोस् भन्ने पनि यहाँ हामी प्रदेश कार्यालय सानो कार्यालय हो, हाम्रो भूमिका खास कर्णाली विकास ब्याङ्कलाई टेकओभर गर्ने अथवा अर्कोलाई टेकओभर गर्ने भन्ने हाम्रो कुनै पनि हाम्रो भूमिका रहँदैन। यो भनेको हाम्रो बोर्ड नै हो। त्यसकारण चाहिँ उहाँहरू बस्नु भएको छ, उहाँहरूले सबै कुराहरू वस्तुस्थितिहरू अगाडि बढाउनु भएको छ। हामीले पनि उहाँहरूसँग गफ गर्दा गर्दा जानकारी पाएका छौँ र उहाँहरूले असुली गर्ने र बचतकर्ताहरूलाई सानो सानो रकममा भए पनि फिर्ता गरिराखेका छौँ भन्ने कुराहरू हामीलाई भेटघाटमा बताउने गर्नुभएको छ। र अर्को कुरा के हो भने ठुलो रकमको हकमा चाहिँ हामीले पनि तपाईँहरू जस्तै न्युज सुनेको हो, त्यसलाई सेयरको रूपमा कन्भर्ट गर्ने भनेर भनेको छ। अब हुन नसक्यो भने राष्ट्र ब्याङ्कले अलग खालको निर्णय गर्ला। त्यसकारण यहाँहरूले यति बुझिदिनु पर्यो, पक्कै पनि काम अगाडि बढिरहेछ। तपाईँहरूको बचत थोरै समय लाग्ला तर फिर्ता हुन्छ भन्ने मेरो बुझाइ छ।
सर यो अब ब्याङ्कलाई विश्वास गर्ने कि नगर्ने हामी जनताले, अरू ब्याङ्कहरूलाई पनि विश्वास गर्ने आधारै भएन।
पक्कै पनि विश्वास नगर्दाको अवस्थामा फेरि हामीले हाम्रो बचत कहाँ राख्ने?
त्यही त राष्ट्र ब्याङ्कले जिम्मेवारी लिएर बचत ब्याङ्क डुब्यो भने राष्ट्र ब्याङ्कले फिर्ता गर्न कम्तीमा 3 महिना 6 महिना 1 वर्षको टाइम लिनुपर्नेमा 1.5 वर्षसम्म पनि केही पनि नभइसकेपछि जनताले विश्वास गर्ने आधार के छ सर? हजुरहरूले के देख्नुहुन्छ?
आधार तपाईँको उसको पुँजी हो एउटा, उसले लगानी गरेको सम्पत्तिहरू हो एउटा। कर्जा जसरी कर्जा लगानी गर्दाखेरि उसले धितो अथवा सुरक्षणहरू लिएको हुन्छ, ती कुराहरू रहन्छन्। र अर्को कुरा के छ भने कर्जा यो सुरक्षा निगममा खाताहरूमा भएको बचतहरूको चाहिँ सुरक्षा गरिएको हुन्छ, बिमा। अब त्यसलाई आधार मानेर गर्दा पनि टाइम लाग्ने देखिया होला, उहाँहरूले काम गर्दै हुनुहुन्छ। बाँकी अब हामीले के भएको छ त्यहाँभित्रको भन्ने कुराहरू हामीले यहाँबाट भन्न सक्दैनौँ, किनभने न हामी उसलाई ह्यान्डल गर्ने एउटा शाखा हो। त्यसकारण चाहिँ हामीले योभन्दा धेरै भन्न सक्ने अवस्था छैन।
अब हाम्रो कुरा राष्ट्र ब्याङ्कको केन्द्रीय अफिसमा हजुरले पुर्याइदिनुहुन्छ।
बिल्कुल तपाईँहरूले लेखेर दिनुहोस्, हामी इमिडिएट त्यो चाहिँ फरवर्ड गरिदिन्छौँ।
ठिकै छ। मैले अर्को एउटा कुरा पनि सोध्न खोजेँ सर, यो कर्णाली विकास ब्याङ्कमा राष्ट्र ब्याङ्कका कर्मचारीहरूले गएर घोटाला गरे भन्ने कुरा पनि थियो। अडिट गर्दाखेरि मिलिमतमा गरेर डुब्न लागेको कुरा पहिला थाहा दिएनन्, यहाँबाट गएको हो कि केन्द्रीय कार्यालयबाट आएको हो सर उहाँहरू?
यो जति पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् तिनीहरूलाई निरीक्षण नियमन गर्ने संस्था हाम्रो ब्याङ्क तथा वित्तीय संस्था नियमन विभाग छ। उसले एक खालको नियमन निर्देशनहरू उनीहरूलाई जारी गर्छ। सुपरभिजन गर्ने हकमा क वर्गको ब्याङ्कहरूको लागि एउटा विभाग छ, ख र ग को लागि अर्को एउटा विभाग छ र ख को लागि एउटा विभाग छ। अहिले पछिल्लो चरणमा वित्तीय कारोबार गर्ने तर ब्याङ्किङ कारोबार नगर्ने गैर ब्याङ्क वित्तीय संस्था भन्छ जसलाई, त्यसको सुपरभिजन गर्ने अर्को एउटा विभाग छ। र यी सबै कुराहरू केन्द्रीय स्तरबाटै रहन्छन् र विभागले खटाउँछ, उहाँहरू आउनुहुन्छ, सुपरभिजन गर्नुहुन्छ, भेटेका कुराहरू औँल्याउनुहुन्छ, निर्देशन दिनुहुन्छ, त्यसलाई कार्यान्वयन गराउनुहुन्छ। यो नेपालगञ्ज कार्यालयको हकमा ती कुराहरू कतै पनि अख्तियारीभित्र पर्दैन।